कथित तल्लो जातकोमा नजाने, नबस्ने, नखाने, पूजा नगर्ने त्यस्तो हुन्छ। तपाईँ त्यस्तो गर्नुहुन्छ गर्नुहुन्न?
सर्वप्रथम त म यो मान्छे र जात हेरेर मान्छेमा भेद राख्नै भएन। शास्त्रले पनि त्यही भन्छ। यो यो हो भनेर त्यसका पूजा गर्न नजाने, यो यो हो भनेर त्यसका कर्म गर्न नजाने खालको व्यक्ति ब्राह्मणै हुन सक्दैन, गुरु पनि हुन सक्दैन। त्यसले गर्दाखेरि त्यो खालको भेदमा म कहिले पनि आएन। जहाँ चाहिँ भगवान्को भक्ति देखेँ त्यहाँ मैले पूजा गराएँ, जहाँ ब्राह्मण भएर पनि भक्ति देखेँ त्यहाँ पूजा गराएन, जहाँ ब्राह्मण भएर पनि ब्राह्मणको अस्तित्व धानेको छैन त्यसका मैले पूजा पनि गराएन। जहाँ अब कथित दलित, म दलित भन्ने शब्द म रुचाउन्न, म कसैलाई त्यो भन्न पनि चाहन्न। त्यस्तो व्यक्ति जाँदाखेरि पनि ब्राह्मण जस्तो पूजापाठ, त्यो भक्ति भावना देख्दाखेरि चाहिँ कहाँ पूजा गर्नु त? अब त त्यो खालको नै कुरा फरक पर्यो। र छुट्याएर चाहिँ कहिले कसैको कर्म मैले गरेन, जात हेरेर मैले कर्म गरेन। त्यो कुराहरूले चाहिँ म परिवर्तन पनि गर्नुपर्छ भन्छु, नत्र भने त्यो भएको धर्म पनि रहन्न। अब यी कुराले मान्छेलाई चाहिँ त्यो खालको वितृष्णा जागेको छ, हाम्रो देवता होइन र भन्ने खालको क्वेसन मनमा आएको छ। शास्त्रले छुट्याएर हिँड कतै भनेको छैन। वेद चाहिँ लेखेको मत्स्यगन्धा र पराशर ऋषिको पुत्र वेद हो, पुत्र व्यास हो। व्यास चाहिँ मत्स्यगन्धा भनेको माझीको पुत्री, ऋषिले चाहिँ त्यो चाहिँ नदी तर्दै गर्दाखेरि चाहिँ बिचमा चाहिँ मत्स्यगन्धाको पुत्रीले चाहिँ तार्दै थिइन्, उनीसँग मोहित भए। मोहित हुँदाखेरि त जात भएन नि त त्यहाँ, मोहितमा जात भएन। त्यो म ब्राह्मण भएर पनि यो कुरा चाहिँ उठाउँछु। र त्यति बेला चाहिँ समागम भयो, त्यहाँ जात भएन नि त, जन्मे वेद व्यास। अब पुत्रलाई के भन्ने त? शूद्रको पुत्र भन्नु पर्यो। शूद्रको पुत्र लेखेको व्यास पढेर चाहिँ ब्राह्मण हुने अरे। ब्राह्मण चाहिँ शूद्रका पूजा गर्न नजाने, कसरी यो तारतम्य मिलेको छ? यो यसको जवाफ मलाई कतैबाट आवश्यक परे चाहिँ अझै गुरुहरूले चाहिँ मलाई कमेन्ट बक्समा दिनु होला, कसै देख्नुहुन्छ भने चाहिँ त्यो कुरा खोजी म अझै पनि भन्छु। त्यसले गर्दाखेरि चाहिँ म जात हेरेर चाहिँ पूजा गराएको छैन, मान्छे हेरेर चाहिँ अथवा त्यसको चाहिँ रङ रूप रङ हेरेर पूजा गरेर, भक्ति हेरेर चाहिँ पूजा गराएको छु, भावना हेरेर पूजा गराएको छु। शरणागति कसैले गुरु भन्छ भने चाहिँ गुरुको शब्दको सम्मान गर्दै मैले पूजा गराएको छु, कर्म गराएको छु।